प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरुको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ।